तपाईँले किन चाहिँ सच्चाइहरूको बिचमा गएर सेवाकाई गर्ने निर्णय लिनुभयो?
सच्चाइहरूको बारेमा अध्ययन गर्दै जाँदा चाहिँ क्रिस्चियन कल्ट अथवा झुटो शिक्षा भन्ने तरिकाको हामीले बुझिरहँदाखेरि के रहेछ, थोरै थोरै सुसमाचार चाहिँ पाएको, कति कुराहरू चाहिँ अझ सिक्न बाँकी रहेछ।
पनि सच्चाइमा जानुहुनेहरू किन आकर्षित भइरहेका छन् यो येशू ख्रीष्टको शिक्षातर्फ? किनभने धेरै
त्यो कारणले चाहिँ मैले यो सच्चाइ भन्ने समूहहरूलाई पनि सुसमाचार चाहिएको छ र मैले उनीहरूलाई पनि सुसमाचार सुनाउनु पर्छ। येशू मसीहको नाउँमा भनेर उनीहरूले प्रार्थना गर्छन्, तर बाँकी जीवन भनेको त फेरि पुरानै स्वभावमा देवी देवता मान्ने पनि फेरि यता येशूलाई नै गुरु भन्यो भने त मिलेन त्यो त।
जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित तपाईँको प्रश्न हाम्रो उत्तर कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रो अजय कार्की सर, तपाईँलाई स्वागत छ। अनि उहाँ चाहिँ सच्चाइहरूको बिचमा पनि सेवाकाईहरू गर्दै हुनुहुन्छ। अनि सर, अब तपाईँले सच्चाइलाई चाहिँ कसरी बुझ्दै हुनुहुन्छ अनि तपाईँले किन चाहिँ सच्चाइहरूको बिचमा गएर सेवाकाई गर्ने निर्णय लिनुभयो?
हुन्छ, समय दिनुभएको लागि म एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी चाहिँ सच्चाइहरूको बिचमा भन्दा पनि विशेष गरी म चाहिँ सुसमाचारको सेवा नेपाली भाषीहरूको बिचमा गर्छु र त्यो क्रममा चाहिँ सच्चाइहरूको बिचमा पनि सेवा गर्दै आइरहेको छु। विगत केही समयदेखि चाहिँ सच्चाइहरूको बारेमा अध्ययन गर्दै जाँदा चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले पहिला चाहिँ कसरी बुझिरहेका थियौँ भने एउटा क्रिस्चियन कल्ट अथवा झुटो शिक्षा भन्ने तरिकाको हामीले बुझिरहँदाखेरि के रहेछ त भन्ने कुरो चाहिँ म यसमा अलि अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ पछि के भयो भने उहाँहरू चाहिँ विशेष गरी झुटो शिक्षा भन्दा पनि उहाँहरूले आफैलाई चाहिँ कहिले क्रिस्चियन नभन्ने, हामी हिन्दू नै हो भन्ने कारणले गर्दा चाहिँ उहाँहरूले भर्खर थोरै थोरै सुसमाचार चाहिँ पाएको, कति कुराहरू चाहिँ अझ सिक्न बाँकी रहेछ। तर पनि एउटा राम्रो कुरा चाहिँ के हो भने उहाँहरू चाहिँ अलिकति सिक्नलाई एकदम इच्छुक हुनुहुँदो रहेछ कि। यदि उहाँहरू सिक्नलाई इच्छुक हुनुहुँदो रहेछ भने मैले किन उहाँहरूलाई नसिकाउने त भन्ने कुरोमा अब म त सुसमाचारकै सेवाको काम गरिरहेको छु भनेदेखि उहाँहरूलाई पनि त सुसमाचार चाहिएको रहेछ त भनेपछि मैले त कुनै पनि विशेष जाति टार्गेट गरेर सुसमाचार सुनाउने त होइन, सुसमाचार जसलाई चाहिएको छ त्यहाँ मैले सुनाउनु पर्छ। त्यो कारणले चाहिँ मैले यो सच्चाइ भन्ने समूहहरूलाई पनि सुसमाचार चाहिएको छ र मैले उनीहरूलाई पनि सुसमाचार सुनाउनु पर्छ भन्ने कुरो चाहिँ मलाई परमेश्वरले नै अगुवाई गरेको कारणले यो सेवा गरिरहेको मैले।
भनेपछि यो सेवाकाई चाहिँ एकदमै फलदायी भइरहेको छ।
अब फलदायी पनि भनौँ, किनभने धेरै मानिसहरूले चाहिँ सच्चाइमा भएका मानिसहरूलाई सुसमाचार गर्दै गर्दाखेरि चाहिँ अरू ठाउँमा भन्दा अरूले भन्दा सच्चाइमा हुनेहरूले चाहिँ अलिक छिटो सुसमाचारलाई एक्सेप्ट गरेको, किनभने उनीहरूले थोरै त पहिला थोरै थोरै बुझिरहेको छ, सुनिरहेको छ, तर हामीले अझ उनीहरूलाई चाहिँ वचनबाट सिकाउँदा अलिक ध्यान दिएर सुन्ने र छिटै नै ए ल सत्यता त यहाँ रहेछ, वचनमा रहेछ, बाइबलमा रहेछ भन्ने कुरा बुझ्दाखेरि चाहिँ छिटै प्रभुमा चाहिँ आएका छन्। फलदायी नै भनौँ न अझ यसलाई।
भनेपछि अब सच्चाइमा जानुहुन्छ होइन, उहाँहरूको शिक्षा त अब यसो हेर्दाखेरि त उहाँहरूले आफूलाई सच्चाइलाई एउटा क्रिस्चियनभन्दा भिन्न नै देखाउन खोजिरहनु भएको छ र पनि सच्चाइमा जानुहुनेहरू किन आकर्षित भइरहेका छन् यो येशू ख्रीष्टको शिक्षातर्फ? किनभने धेरैजना त कन्फ्युजमा भएर हामीलाई जीवनको आशामा चाहिँ धेरैजनाले प्रश्न पनि गरिरहेका छन् होइन, अनि किन चाहिँ यो कन्फ्युजन उहाँहरूमा चाहिँ सृजना भएको छ?
अब यसमा दुईवटा भाग रहेछ क्या मैले बुझेँ, किनकि मैले पनि उनीहरूको धेरै कुरा बुझेको चाहिँ होइन, तर पनि म जोसँग जुन सम्बन्ध मेरो भएको छ उनीहरूको बिचमा दुई भागका दुई किसिमका मानिसहरू छन्। एक किसिमका मानिसहरू चाहिँ क्रिस्चियनहरूको बारेमा पनि राम्रो थाहा छ, उनीहरूलाई आफ्नै सिद्धान्तको बारेमा पनि राम्रो थाहा छ, र पनि उनीहरू बदलिन चाहँदैनन्, किनभने उनीहरूलाई सजिलो जीवन जिउन इच्छा छ। र कति धेरै मानिसहरूलाई चाहिँ सत्य थाहा छैन, उनीहरू चाहिँ येशूलाई चाहिँ एउटा चङ्गाइ गर्ने चङ्गाइकर्ताको अथवा गुरु भनेर उनीहरूले मान्ने गरेको पाइन्छ र येशू मसीहको नाउँमा भनेर उनीहरूले प्रार्थना गर्छन्, तर बाँकी जीवन भनेको त फेरि पुरानै स्वभावमा भनेको जस्तै आफू हिन्दूमा छ भने हिन्दूमा हुने गतिविधि पनि गर्ने र निको हुनको लागि भनेर यता सत्य वचन अथवा सच्चाइमा सङ्गतिहरूमा जोड्ने गरेको पाइन्छ। अब यहाँ दुईवटा पाटो छ, एउटालाई थाहा छ सत्य कुरो र पनि ऊ सत्यतामा आएको छैन, एउटालाई चाहिँ थाहा नै छैन के हो सत्य भन्ने कुरो, तर पनि सङ्गतिमा चाहिँ लागेको छ। अब मैले जोसँग सङ्गत गरेको छु, जसलाई मैले सुसमाचार प्रचार गरिरहेको छु, त्यो चाहिँ थाहा नभएको समूहहरूलाई हो। फेरि थाहा भएकोहरूलाई त थाहा छ र पनि बुझ पचाएर बचेको छ भनेदेखि वचन पनि पढेको छ, सत्य के हो पनि थाहा छ, र पनि बुझ पचाएर बसेकोहरूलाई चाहिँ मैले केही भन्न सक्दिनँ। तर जो जति हामी सत्य सिक्न चाहन्छौँ भनेर आउनु भएको हुन्छ उहाँहरूलाई चाहिँ सत्य सिकाउनुतिर लाग्छु। उहाँहरूले सजिलै स्वीकार गर्नुहुन्छ कि परमेश्वर पिताको वचन बाइबलमा छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ, त्यसो हो भने बाइबलमा चाहिँ परमेश्वर पिताले येशू ख्रीष्टले चाहिँ हामीलाई यो कुरा भन्नुभएको छ, जीवन कसरी जिउनुपर्छ भन्नुभएको छ, अनन्त जीवन भने के हो, पाप क्षमा भने के हो भन्ने कुरा चाहिँ पवित्र शास्त्रमा बाइबलमा लेखेको छ भन्दाखेरि उनीहरूले स्वीकार गरिरहेको छन्। हो ती व्यक्तिहरूलाई चाहिँ मैले सुसमाचार प्रचार गरिरहेको छु।
भनेपछि बुझ्न चाहनुहुनेहरूलाई, वास्तवमै परिवर्तन चाहनुहुनेहरूलाई र उहाँलाई निको पार्नुहुने गुरु येशू मसीहको इच्छा पालन गर्न चाहनुहुनेहरूलाई चाहिँ तपाईँले विशेष गरी सिकाउनुहुन्छ।
चाहनु।
अब भनेपछि म त्यस्तै एकजना व्यक्तिको प्रश्न चाहिँ तपाईँको बिचमा राख्दैछु। यो मेरो प्रश्नभन्दा पनि सच्चाइमा जानुहुने कतिजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको प्रश्न हो। ल हुन्छ, अब मैले सच्चाइमा गएपछि मैले येशू ख्रीष्टबाट आत्मिक लाभ पाएँ, मलाई थाहा पनि भयो कि येशू ख्रीष्टको गुरु येशू मसीहको इच्छा पनि पालन गर्नुपर्छ। तर मलाई चाहिँ सच्चाइबाट जानको लागि के कुराले रोकेको छ भने दुईवटा कुरा। एउटा कुरा चाहिँ मलाई आफ्नो रिवाज छोड्नु पर्दैन, अनि अर्को कुरा मेरो परिवारलाई पनि भन्नु पऱ्यो नि, परिवारले पनि मान्नु पऱ्यो नि। यो दुईवटा कुरा छन्, यसले गर्दा चाहिँ मलाई रोकिरहेको छ। अब यसलाई म कसरी गर्न सक्छु?
यसमा चाहिँ मैले अहिलेसम्म सबैलाई एउटै सल्लाह दिएको छु, हामी संसारमा पनि रमाउन चाहन्छौँ र प्रभुलाई पनि हामी गुरु भन्दै हिँड्छौँ भने येशू ख्रीष्ट आफैले नै एउटा उदाहरण दिनुभएको छ, दुईवटा मालिकको सेवा हामी गरेर बस्न सक्दैनौँ, दुईवटा मालिक बनाएर बस्न सक्दैनौँ, हाम्रो जीवनको मालिक दुईटालाई बनाउन सक्दैनौँ, मालिक एउटै हुन्छ। हामीले चाहिँ येशूलाई गुरु मसीह अथवा गुरु भनेर मानेका छौँ भने ल ठिक छ त, उहाँ गुरु नै हुनुहुन्छ भनेपछि गुरुले के भन्नुभएको छ त चेलाले मान्छ नि त। चेला को हो त? जसले गुरुले भनेको मान्छ। गुरुले हामीलाई सिकाउनु भएको छ नि हामी संसारिक स्वभावमा जिउनु हुँदैन। गुरुले हामीलाई प्रष्ट रूपमा भन्नुभएको छ, पवित्र शास्त्र बाइबलमा चाहिँ परमेश्वर पिताको वचनमा चाहिँ गुरुले नै प्रष्ट रूपमा सिकाएको कुरो नमान्दाखेरि त अब संसारको कुराहरूमा अड्क्यो भने त हामी चेला कसरी हुने फेरि? येशूले भन्नुहुन्छ तिमीले अब अरू कुनै पनि देवी देवता नमान्नु, तर हामीले देवी देवता मान्ने पनि फेरि यता येशूलाई नै गुरु भन्यो भने त मिलेन। त्यो त दुईवटा गुरु माने भयो नि त होइन, त्यो त दुईवटा मालिक मान्यो। येशू आफैले भन्नुभएको छ दुईवटा मालिक मान्न सक्दैनौँ, हाम्रो दुईवटा प्रभु हुन सक्दैन, प्रभु एउटै हुन्छ, येशू प्रभु हुनुहुन्छ। अब हामीले रीतिरिवाज छोड्नुपर्छ भन्ने चाहिँ गलत कुरो हो। बाइबलले कतै पनि रीतिरिवाज छोड्नुपर्छ भनेर भन्दैन, यो जीवन परिवर्तनको कुरा हो। तर कतिवटा कुरो कम्प्रोमाइजै गर्न नमिल्ने, जस्तै मूर्ति पूजा कुरो गर्छ, येशू ख्रीष्ट आफैले भन्नुभएको छ तिमीहरूले मूर्ति पूजा गर्नु हुँदैन। र अर्को कुरो के त, देवी देवता म बाहेक अरू कसैलाई पनि गुरु नभन अथवा प्रभु नमान भनेको के, कि मलाई प्रभु भनेर मेरो पछि लाग, यदि होइन भने तिमी के त मेरो चेला हुँदैनौ भनिदिनु भएको छ। त्यो भएर एउटै गुरु सत्य गुरुको पछि लाग भन्नुभएको छ। सत्य नै येशू गुरु हुनुहुन्छ भन्ने थाहा पाएपछि फेरि के कुरोले रोक्यो त हामीलाई, होइन? अब फेरि रीतिरिवाज भनेको हाम्रो नेपाली जातिको कल्चरहरू छ होइन, आदर गर्ने कल्चरहरू, सत्कार गर्ने कल्चरहरू, त्यो त छोड भनेको छैन, किनकि यो धर्म परिवर्तन होइन नि। त्यो भएर पनि रोक्दैन के वास्तवमा। जस्तै कतिले भन्छन् अब क्रिस्चियन भएपछि त होइन अब रातो लाउन हुँदैन होइन, गहनाको कुरा लाउनु हुँदैन भन्छन्, होइन नि, बाइबलले त्यस्तो भनेको छैन नि। हामी हाम्रो कल्चरको कपडाहरू लाउन सक्छौँ, रातो सेतो हरियो जे छ लाउन सक्छौँ मजाले, गहनाको सामानहरू लाउन सक्छौँ होइन, क्रिम लाउन सक्छौँ, जे छ हामी मजाले लाउन सक्छौँ त, बाइबलले नला भनेको छैन। तर उद्देश्य के त, येशू मात्रै मेरो प्रभु र मेरो मालिक हुनुहुन्छ, त्यसमा चाहिँ क्लियर होस् भन्न खोजेको हो। त्यो भएर यदि कसैलाई त्यो कुराले रोकेको छ भने आत्तिनु पर्दैन क्या, भनेको क्रिस्चियन हुने होइन क्या, येशूको चेला हुने हो। किनकि बाइबलमा क्रिस्चियन बनाऊ भनेर कतै लेखेको पनि छैन, धर्म परिवर्तन गर भनेर कतै लेखेको छैन। भनेपछि यो त विश्वास रहेछ नि, येशूमाथि गरिने विश्वास हो र येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने। भनेपछि प्रभु भन्नुको त अर्थ के त, प्रभुत्व गर्ने होइन, मालिक जो चाहिँ अब म सबै कुरो उहाँ अनुसार चल्छु भनेको। त्यही भएर येशूले नै भन्नुभयो दुईवटा प्रभु हुन सक्दैन। अब येशूलाई प्रभु भन्छौँ भने, गुरु भन्छौँ भने येशूले भने चेला चाहिँ हुनु पर्यो।
भनेपछि चाहिँ यो बहानाले चाहिँ काम गरेन,
त्यो गरेन, त्यो चाहिँ एउटा बहाना मात्रै हो, सजिलोसँग जिउन इच्छा हुनेहरूलाई एउटा बहाना भनौँ न।
अनि यो अर्को कुरा चाहिँ नि हाम्रो परिवारलाई कन्भिन्स गर्नको लागि, मनाउनको लागि चाहिँ अलिकति गाह्रो हुने कुरा।
अब यसमा छ कसलाई खुसी पार्ने त, परिवारलाई खुसी पार्ने हो भने त येशूलाई खुसी पार्न सकिँदैन, यो चाहिँ प्रश्न हो। येशू गुरुलाई खुसी पार्नु छ भने येशू गुरुलाई मान्न पर्ने कुरो त हामीले त्याग्न सक्नै पर्छ। अब येशूले नै भन्नुभयो तिमीहरूले मलाई पछ्याउँछौ भने तिमीहरूले मेरो जुवा बोक्नै पर्छ, मेरो क्रुसलाई उठाउनै पर्छ, अथवा तिमीले हरेक कुरा त्याग्न सक्नुपर्छ भनेको। यदि येशू र मेरो सम्बन्धमा बिगार्ने केही चिज आउँछ भने त्यो चिजलाई मैले त्याग्न सक्नै पर्छ भन्ने कुरो त येशूले गर्नुभएको छ। अब हामीले के गर्ने, येशूलाई गुरु भनेपछि त चेला बन्नेको लागि त गुरुको पछि लाग्ने हुनै पर्यो, गुरुले भनेको मान्नै पर्यो, मान्ने कि नमान्ने?
त्यो त हाम्रै हातमा छ नि। अब परिवारले मानेन, मानौ ल तिमी येशूलाई पछ्याउँछौ भने तैँले घर छोड्दे भन्यो भने परिवारले, त्यो परिवारलाई हामीले सम्झाउन सक्छौँ नि त। येशूलाई विश्वास गर्नुको अर्थ म धर्म परिवर्तन होइन, तपाईँहरूलाई मैले प्रेम नगर्ने होइन, बरु म येशूलाई विश्वास गरेपछि त मेरो परिवारलाई झन् धेरै प्रेम गर्छु भन्ने कुरो बुझाउनु पऱ्यो नि त आफ्नो परिवारलाई। म पहिला बिग्रेको थिएँ भने म येशूलाई पछ्याएपछि त झन् म राम्रो जीवन जिउँछु भनेर बुझाउन सक्नु पऱ्यो नि त।
यस्तो भन्दै गर्दाखेरि सुन्ने मान्छेहरूलाई चाहिँ तपाईँको परिवार चाहिँ त्यति नबुझ्ने पनि हुनुहुन्न होला कि तपाईँलाई येशू ख्रिस्टलाई मान्यो भन्दैमा चाहिँ तपाईँलाई चाहिँ घरबाटै निकाल्ने, किनभने तपाईँले लाभहरू त उठाइरहनु भएको छ त होइन। तपाईँ सत्सङ्गमा गएर निको पनि हुनुभयो, त्यो कसको कारणले भन्दाखेरि गुरु येशू मसीहकै कारणले। अब तपाईँलाई निको नै पार्नुहुन्छ परमेश्वरले अनि शारीरिक लाभ पनि दिनुहुन्छ र मुक्तिको कुरा छ भने त यो कुरालाई त परिवारले पनि बुझ्नुपर्ने कुरा जस्तो देखिन्छ होइन।
हो, त्यो पनि हो नि त।
अनि अब अझै दुईवटा प्रश्नहरू छ, हामी छोटोमा जाउँ। अस्ति मात्र कुरा भएको थियो होइन, एकजना सत्सङ्गको दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ गुरुहरूले प्रार्थना गर्दाखेरि चाहिँ एकदमै निको हुन्छ अनि अर्कै महसुस हुन्छ अरूहरूले गर्दा भन्दा, अनि यस कारणले गर्दा गुरु भनेको चाहिँ येशूको दोस्रो अवतार जस्तो हो भन्ने कुरा आएको थियो। अब यसलाई चाहिँ तपाईँले कसरी बताउन चाहनुहुन्छ?
यो सच्चाइमा मात्रै होइन, हाम्रै क्रिस्चियन जगतभित्र पनि धेरैजना चाहिँ येशू समान बन्न खोजेको हामी देख्छौँ र यो संसारको धेरै धर्म समुदायमा पनि छ आफै भगवान् बन्न खोज्ने। वास्तवमा बाइबलले प्रष्ट भनेको छ गुरु एउटै हो, येशू हुनुहुन्छ, बाँकी सबै चेलाहरू हो। अब विश्वासको प्रार्थना हो क्या खासमा भन्नुपर्दा चाहिँ। अब स्वाभाविक रूपमा चर्चमा पनि कस्तो हुन्छ भने पास्टरले नै प्रार्थना गर्दा चाहिँ अलि छुट्टै महसुस गर्ने खालको विश्वासी छन् चर्चभित्र पनि, अरूले गरिदिँदाखेरि के गर्दै गर्दै भन्ने खालको पनि चर्चभित्रै छ। यो चाहिँ व्यक्तिगत अनुभव हो, तर यति चाहिँ हामी प्रष्ट भन्न सक्छौँ कि येशूकै रूपमा कुनै पनि गुरु हुन सक्दैन अथवा येशू समान त्यो प्रार्थना गरिदिने व्यक्ति हुन सक्दैन। हामीहरू सबैजना चेला हौँ र येशूलाई विश्वास गर्नेहरूले निको पार्न सक्छन्, प्रार्थना गरिदिन सक्छन्, तर येशू समान अथवा येशूको स्थान चाहिँ अरू कसैले लिनै सक्दैन। यो बाइबलले हामीलाई प्रष्ट रूपमा बताएको छ।
भनेपछि यसमा मान्छेको कन्ट्रिब्युट चाहिँ केही पनि छैन, सबै चाहिँ येशू ख्रिस्टको।
न त मान्छेले निको पार्ने हो, जोसुकैले प्रार्थना गरे पनि आखिरमा निको हुने त येशूले नै हो, येशूकै नाममा निको हुने हो भनेपछि कोही पनि व्यक्ति येशूको स्थानमा पुग्न सक्दैन।
अब अन्तिम प्रश्न जाँदा जाँदै यो चाहिँ अब सच्चाइहरूले गर्ने अभ्यासको विषयमा छ। उहाँहरूले चाहिँ एउटा बप्तिस्मालाई चाहिँ उहाँहरूले चाहिँ कसरी इन्टरप्रेट गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँहरूले पानीले बप्तिस्मा दिनुहुन्न र दिने प्र्याक्टिस पनि गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ यूहन्नाले भनेका छन्, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु तर म पछि आउनुहुनेले चाहिँ आगोले बप्तिस्मा दिनुहुनेछ। अब पानीको बप्तिस्मा गर्ने समय सबै सकिसक्यो, अब चाहिँ हामी आगोले बप्तिस्मा दिनुपर्छ। त्यो आगोले बप्तिस्मा त तिमी निको हुँदा ग्रहण गर्दा, ग्रहण चङ्गाइ गर्दा तिमीले बप्तिस्मा पाइसकेका छौ भन्ने उहाँहरूको इन्टरप्रेट छ। अब यसलाई हामीले कसरी बुझ्ने?
अब यो अलिकति थियोलोजी भनौँ होइन, अलिकति यसलाई चाहिँ बप्तिस्मालाई चाहिँ एउटा सत्य वचन अथवा सच्चाइ समूहहरूले अभ्यास नगरेको हामीले देख्दा चाहिँ उहाँहरूले भनेको कुराहरू पनि कतिवटा चाहिँ ठिकै सुनिन्छ। पवित्र आत्माको बप्तिस्मा भइसक्यो त, अब नयाँ करारमा त पवित्र आत्माको पो बप्तिस्मा हो त, पुरानो करारमा पो पानीको बप्तिस्मा हो भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ र आगोको बप्तिस्मा अथवा पवित्र आत्मा खार्ने काम होइन, खार्ने काम गर्नुहुन्छ भन्ने कुरो उहाँहरूले जुन जोड्नुहुन्छ। अब म जतिजनासँग पनि सच्चाइबाट फर्किनुभएका जति पनि हुनुहुन्छ लिडरहरू, उहाँहरूसँग मैले एउटै मात्र कुरा भन्छु, सबै जीवन अब म येशूको चेला हुन्छु भनेर आइसक्यो, अब पानीमा डुब्न केले रोकेको छ? अब वास्तविक रूपमा हेर्ने हो भने बप्तिस्माले स्वर्ग लाने नै होइन, उद्धार गर्ने नै होइन, मुक्ति दिने पनि होइन, यो त प्रष्ट छ। तर पनि येशूले मत्ती 28:18 चाहिँ के त आफ्नो चेलाहरूलाई चाहिँ युगको अन्त्यसम्म नै पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। बप्तिस्मा शब्द नै पानीमा डुब्ने हुन्छ हेर्ने हो भने, र पवित्र आत्माले भरिएको कुरा उनीहरूले जोड्दाखेरि चाहिँ पवित्र आत्माले भरिसकेपछि पनि येशूको चेलाहरूले कसरी बप्तिस्मा दियो त भन्ने कुरो हेर्नुपर्ने हुन्छ। इतिहासमा चाहिँ हामीले बाइबलमा चाहिँ सबैले पानीमै डुबाएर बप्तिस्मा दिएको पाउँछौँ, नयाँ करारमा है, फेरि पुरानो होइन कि नयाँ करारमा येशूको चेलाहरूले त के गरे त पवित्र आत्माले भरिसकेपछि पनि येशूको नाउँमा अथवा पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ के त पानीले नै बप्तिस्मा दिएको पाउँछौँ। अब उहाँहरू चाहिँ पानीमा डुब्नदेखि डराइरहनु भएको छ र उहाँहरूलाई चाहिँ मैले धेरैचोटि सम्झाएको छु कि सबै जिन्दगी अब म तपाईँलाई सुम्पन्छु भनेर आइसक्नु भएको छ, मुख्य कुरो त उहाँलाई ग्रहण गर्नु हो नि त। ग्रहण चाहिँ उनीहरू गएकै दिन अगाडि नै गरिदिनुहुन्छ। मुख्य कुरा ग्रहण हो, बप्तिस्मा खासै ठुलो कुरो होइन कि ग्रहण हो नि त सबैभन्दा ठुलो कुरो त। येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु ठुलो कुरो हो नि त, गरिसक्यो। अब कुन चाहिँ त्यस्तो चिज छ जबकि पानीमा डुब्न रोक्यो?
अनि म उहाँहरूलाई के सल्लाह दिन्छु भने सबै कुरो त छोडेर आइसक्नुभयो, त्यागेर आइसक्नुभयो, अब यसुकै पछि लाग्छु भनिसक्नुभयो भने एक दिन एकछिन पानीमा डुबेर निस्किने के कुराले रोक्छ? जबकि यो त आज्ञा पनि हो, फेरि मण्डलीसँग जोड्ने एउटा विधि पनि हो, भित्र गरेको विश्वासलाई बाहिर प्रकट गर्ने एउटा तरिका पनि हो। मैले यसुलाई विश्वास गरेको हो, म यसुको चेला हो, त्यो कारणले यसुले मलाई पानीको बप्तिस्मा लिऊ भन्नुभएको छ, म लिन्छु। अब के कुराले रोक्छ र बप्तिस्मा गर्नलाई, पानीमा डुब्नलाई? मैले चाहिँ यही सल्लाह दिन्छु उहाँहरूलाई।
अनि यो आगोले बप्तिस्मा दिने कुरालाई चाहिँ हामीले कसरी बुझ्ने?
अब आगोको बप्तिस्मा भन्ने कुरो दुईवटा कुरो हुन्छ, एउटा खार्ने कुरा पनि हुन्छ होइन, एउटा पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा पाउने बप्तिस्मा नि भन्ने कुरो पाइन्छ। अब यो थियोलोजीमा हेर्ने हो भने विभिन्न डिनोमिनेसनहरूको विभिन्न सिद्धान्तहरू छ। कतिले चाहिँ अब आगोको बप्तिस्मा क्रिस्चियनहरूलाई होइन, यो चाहिँ विश्वास नगर्नेहरूलाई पछि नरकमा जलाउन नि भन्दो रहेछन् होइन। तर धेरै जसो विश्वासमा चाहिँ के छ भने यो खार्ने कुरा के, भित्री पुरानो कुराहरू हटाएर जस्तै आगोले चाहिँ एउटा खार्ने काम गर्छ होइन, पवित्र बनाउने काम गर्छ। अथवा पवित्र आत्माको बप्तिस्मालाई आगोको बप्तिस्मा, जसरी पेन्टिकोस्टलको दिनमा चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ आगोको झोक्का जसरी चाहिँ त्यहाँ बसेका धेरै मानिसहरूमा चाहिँ आयो भनेको छ, पवित्र आत्माले भरिए भनेको छ। अब यो कुरा चाहिँ उनीहरूले चाहिँ हामीमा त्यो भएको हो भन्छ, हामीले पवित्र आत्माको बप्तिस्मा आगोको रूपमा पायौँ भन्छन्। तर त्यो पाए पनि देखावटी चाहिँ गर्नुपर्ने हुन्छ पानीको बप्तिस्माद्वारा। यो चाहिँ घोषणा गर्ने कुराहरू पब्लिकली भन्छ नि होइन, मानिसहरूलाई मैले विश्वास गरेको छु है, त्यो कारणले म येशूले मलाई आज्ञा गर्नुभएको छ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ भन्नुभएको छ। पानीको बप्तिस्मा चेलाहरूले पनि दिएको, त्यो म लिन्छु भन्ने कुरो घोषणा गर्ने कुरा हो। त्यो भएर पवित्र आत्माको बप्तिस्मा यस ग्रहण गरे सबैको भएको छ, तर पनि हामी मानिसहरूको अगाडि घोषणा गर्न येशूले सिकाउनु भए जस्तै पानीको बप्तिस्मा पनि लिनै पर्ने हुन्छ।
तपाईँलाई तपाईँको समयको लागि धन्यवाद। अनि यस्ता प्रश्नहरू हामीसँग धेरै छन्, तर पनि हामी कुनै दिन फेरि यसलाई कभर गर्नेछौँ। अब जाँदा जाँदै हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई, विशेष गरी उहाँहरू चाहिँ सत्सङ्गबाट हुनुहुन्छ भने तपाईँले के भन्न चाहनुहुन्छ, अनि त्यसपछि हामी अन्त्य गर्नेछौँ।
हुन्छ, समय दिनुभएको लागि पनि एकदमै धन्यवाद। र अन्तमा म जाँदै गर्दाखेरि के भन्न चाहन्छु भने, हुन त मैले धेरैचोटि धेरैलाई मैले यो विषयमा बताउने गरिरहेको छु र तपाईँहरू पनि सच्चाइ अथवा सत्सङ्ग जुनसम्म हुनुहुन्छ, येशूलाई आफ्नो गुरु भनेर पछि लागिराख्नु भएको छ भने येशूले चाहिँ हामीलाई भौतिक रूपमा मात्रै होइन, भौतिक शरीरलाई मात्रै निको होइन, उहाँले आत्माको रोग निको गर्न चाहनुहुन्छ। उहाँको उद्देश्य शरीरको रोग निको पार्ने होइन पनि, हामी बाइबलबाट वचनबाट हेर्न सक्छौँ। उहाँको उद्देश्य चाहिँ पाप क्षमा गरेर चाहिँ हाम्रो आत्माको रोगलाई निको पार्नको लागि हो, हामीलाई अनन्त जीवन दिनको लागि हो। यदि तपाईँहरू पनि सत्सङ्गमा हुनुहुन्छ, सच्चाइमा हुनुहुन्छ, जुनसुकै समूहमा येशूलाई गुरु भनेर पछि लागिरहनु भएको छ, ठिक छ, राम्रो छ, तपाईँ राम्रो राम्रो एउटा गुरुको पछि लागिराख्नु भएको छ। अब गुरुको सिद्ध इच्छा खोज्नतिर लागौँ, अनन्त जीवन के हो त्यो कुरा खोजौँ र हामीले पुरानो स्वभाव त्यागेर चाहिँ येशू गुरु मसीह भनेर जुन भन्छौँ, उहाँले कस्तो जीवन जिउन भन्नुभएको छ त्यो जीवन जिउनु। अथवा तपाईँहरूलाई राम्रोसँग त्यसको बारेमा थाहा छैन भने तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यो विषयमा सिकाउन पनि सक्छौँ।
हुन्छ सर, तपाईँलाई धेरै धन्यवाद हामीलाई यो समय दिनुभएको लागि। र जो जतिले पनि हामीलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँसँग अझै केही जिज्ञासाहरू छ अथवा तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र जीवनको आशा हेर्दै गर्नुहोला। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। नमस्कार, जय मसीह।